सेफ्टी कवच हो क्या।
तल घोडा चाहिँ यतापट्टि छ है। बुझे
के हो यो? खै खै भाइ यता हेर त, कस्तो खालको ड्रेस हो यो, कस्तो खालको नि।
सेफ्टी चेस्ट गार्ड भन्छ यसलाई चाहिँ, आर्म गार्ड।
आर्मगार्ड
रामै बन्ने भयो आज त। बिहान अमित दाइले त उसको फोटो हालिदियो, अब यो फोटो हालिदिनु त तर्सिन्छ केटाहरू।
रामै बन्ने भयो अरे।
बिहान आज वाला फोटो छ नि त यो वाला बिहानको।
यो सब पानीमा हो गर्नु।
ओए
ए भनेको पार
ए तिर राखिन्छ त्यस्तो म हाम्रो त छैन नि त्यस्तो।
हजुर, लेफ्ट राइट
म राइट
सबै राइट रहेछ क्या। धनुष पनि समात यो समात एकैछिन डर लाग्यो चाकमा उन्देला फेरि। एकैछिन यहाँ डर लाग्यो यस्तो हेला खिच्दिने। यसलाई पनि ड्रेस लगाइदिँदैछ।
तपाईँले एरो चाहिँ नराख्नु है, अहिले मैले एरो चाहिँ नराख्नु। यो चाहिँ लेफ्ट चिबुक हो, राइट।
यता छ निशाना लगाउने ठाउँ। कसको रहेछ कि निशाना हेरौँ आज हामी तिनजनामा होइन, को खतरा नाक। ल ल है सबलाई welcome छ सब फेरि है। हामी यहाँ बाँडा हाउस के भन्छ यसलाई,
आर्चरी।
के अरे आचरी
आर्चरी हजुर,
टुर्नामेन्टहरू पनि हुन्छ होला होइन?
यहाँ चाहिँ हुँदैन
हुन्न।
हुँदैन मेरो लागेर यसो खिच्दा चस्मा छ नि मेरो यहाँभित्र के अरे हुन्न हो चस्मा
चस्मा निकाल्नु। यहीँ चाहिँ त्यो स्ट्रिङलाई लाग्छ भनेर चाहिँ राख्नु। यो चाहिँ निकाल्नु अल्छी
यस्तो लान्दा यहाँ भाइले। ल
राम्रो राम्रो हिँड्नुपर्छ क्या, राम्रो राम्रो बाटो
केटाहरूलाई त उसै जस्तो देखेछ यार, लकुस जस्तो देखेछ केटाहरूलाई।
यो
ए यो हातमा हो, यो चाहिँ के हो, तिर राख्नको लागि हो।
त्यो तान्नको लागि, डोरी तान्नको लागि।
ल डोरी तान्नको लागि यस्तो रहेछ। ए ल मेरो तिर पनि फिट भयो ल मेरो हतियार।
ठाउँै परेर
अब धनुष आउन बाँकी छ हाम्रो, सब रेडी भएर बसेछ यहाँ। एकछिन अब कोचले सिकाउँछ कसरी हान्ने हो भनेर।
यो मान्छे छिर्दो रहेछ, छिर्छ होला नि मान्छे लाने हो लाने
पछि लाग्यो भने तपाईँ फर्स्ट टाइम हो।
सब फर्स्ट टाइम हामी।
तल एउटा लाइन छ हेर्नु, यसलाई चाहिँ ठिक्क यस्तो बिचमा पारेर तपाईँ चाहिँ उतातिर फर्काइदिनुहोस् है, ठिक्क बिचमा बडी चाहिँ सिधा उता पूर्वतिर फर्केर बस्नु है त। बस्दै गर्नु, रिङ उतापट्टि बस्नु, म यताबाट आउँछु है। योलाई चाहिँ सिधा गर्नु पऱ्यो है। यसलाई एरो चाहिँ म अगाडि बस्छु, पछि चाहिँ हेर्नु है त। यसलाई चाहिँ ठिक्कै यतातिर यो पारेर छोड्नु है। यसलाई चाहिँ वान लाइन बनाएको अर्को गर्ने है। यो दुइटा रातो भएको छ, यतापट्टि रिलिज गर्ने। रिलिज गरिसकेपछि एरोलाई चाहिँ टच गर्नु परेन, यो आफ्नो सेफ्टीलाई मात्रै फिङ्गरमा योभन्दा उतै यो तल स्ट्रिङलाई मात्रै तानेर छोड्नु है त। त्यो पनि यहाँलाई चाहिँ हल्का हल्का मुभ गरेर छोडेको छ है। अगाडिको हात चाहिँ सिधा गर्नुभयो, यो हात उताबाट तान्नु, दाहिने गर्नु तान्नु, यहाँनिर
ल एउटा ट्राई,
है, सिधा दाहिने गालासम्म जोडेर तान्नु पऱ्यो। यत्तिकै धेरै अगाडि होइन, यसलाई चाहिँ यो रातोलाई चाहिँ ठ्याक्कै दाहिने आँखाको अगाडि हेर्ने कि हो यत्तिकै है। अब एकचोटि चाहिँ यो चाहिँ सेम होस्, वास चाहिँ ठ्याक्कै हानेको हेर्ने, यो खुट्टालाई ठ्याक्कै उतामा आउने, ठ्याक्कै छोड्ने। यो चाहिँ नछोड्नु है, यो चाहिँ सबै सबै सबैले एकैचोटि मिल्न जाने हो।
लाइन नछर्ने।
तपाईँ सक्नु भयो भने यो हजार गरेर चाहिँ अगाडि नगर्नु। अनि यो पोजिसन चाहिँ ठ्याक्क तपाईँले छवटा एरो हाल्ने बेलासम्म छोड्नु भएन, यो खाली चाहिँ नछोड्नु है, रातोलाई पनि ठिक। अगाडि हात सिधा गर्ने, दाहिने गालासम्म तान्ने, ठिक्कै तान्नु, यतिसम्म तान्नु, ठ्याक्कै आँखाको अगाडि मात्रै आएसम्म, धेरै पछाडि हाल्नु।
मेरो धनुष धेरै गयो होइन, टेनमा गरेछ क्या फेरि। ल मेरो 10मा परिसक्यो, केटाहरूको चाहिँ 10मा छैन, 9मा है।
गयो।
7 7 7। ल हाम्रो यहाँ कसको के भन्छ खै, डल्लाले कहाँ हानेछ पहिला हेरौँ त है। यसको 10मा छोरेछ है अहिले, अघि एउटा अहिले एउटा होइन, दुईवटा भयो, भाइको नि एउटा।
अनि नाइनमा फेरि
ओए मेरो त हेर न यो बुसमै परिसकेको छ
छ भने त बिचमा लाइनमा छ दाइ, तल छैन माथि बिचमा लागेन दाइ।
हो र। हेर तर धेरै हान्दैछ मैले 10 त एउटा दुईवटा तिनवटा, तिनवटा त मेरो 10मा रहेछ मेरो।
बिचमा हान्नु पऱ्यो।
अँ बिचमा अब सबकै बिचमै ल है।
15 मिनट।
ए भाइको त सब बाहिर छ अहिले त है,
होइन योपालि जे पाइ हानेको मैले
मेरो पनि छ है अहिले 10मा त एउटा गढे है।
होइन दाइ, तिनटै एउटामा पऱ्यो,
हो त कि
तिनटै एउटामा एक।
यसको एउटा 10मा गढे छ क्या अहिले। के त तिम्रो यो नाम के रे यहाँको?
The best archery.
मलाई भन्नु नजाने, तिमीलाई भन्नु, तिम्रो मुखबाट भन्न सुन्न खोजेको कि। सही हानेछ होइन?
के लास्ट राउन्ड अब खतरा कसो त लास्ट राउन्ड त है। पहिलोमै पर्नु पर्ने कि त्यो पनि के। ल सकियो हाम्रो 400 तिर। खतरा हानिछ नि लास्ट राउन्ड त सब पहिलो पहिलोमा।
यहाँ त डेन्जर गयो रहेछ यार दुइटा यार।
ग्रुप आउँदैछ 20 जनाको। बिहान दिनभरि अब बार्गेनिङ गरेर बस्ने हुँदैन, आऊ
ल सकियो हाम्रो बाँडा हानेर सकियो। पानी परेको क्या बाहिर त्यहाँ यस्तो छ, कस्तो छ देखिन्छ बाहिर यस्तो छ क्या। फेवाताल हो त्यो अगाडिको, यताबाट पानी जाने। यहाँ त खाली रहेछ, त्यत्रो ठुलो होल रहेछ त यहाँ त। सकियो राम। ल ल भाइ है,
राम पनि बन्ने रहेछ
राम पनि बन्ने आएछ है।
जिन्दगीमा, राम पर्छ।
आफू पानी पऱ्यो यार, मा सक्यो हाम्रो सेट बन्द गर्न पर्ने कस्तो छ। अहिले फेरि ढिँडोमा छ हामी यहाँ। अब हिजो हो कि हिजो होइन अस्ति हो, हिजो कि अस्ति हामी गएको, हिजो चाहिँ हामी गएको थियो कि उता तिर हान्न, तिर मात्रै भयो कि त्यो दिनमा। अनि आज नि फेरि यहाँ ढिँडोमा आएको। ढिँडो यस्तो छ पछाडि। ए अब अस्ति नै देखेको केटाहरूले देख्न त होइन, यहाँबाट देखिने भ्यू यस्तो छ होइन। फेवाताल लेक साइड, बाराही मन्दिर, ऊ त्यहाँ माथि शान्ति स्तूपा, शिवजी, अनि कालाबाङको त्यो होटेल सबै देखिन्छ देखिन त। यहाँ बसेछ यो चाहिँ, यो मेसेज हान्दै बसेछ। बस्ने ठाउँ यस्तो छ। मेरो पछाडि देखाइदिउँ न फेवाताल। ए ठमेल ए राख्नुपर्छ यार, ठमेल यार यस्तै राख्नुपर्छ यार, खिचिक्क हान्नुपर्छ फोटो। अब यतिकोमा खिचिक्क खिचिक खिचिक्क फोटो। ल भाइले हेरेको फोटो खिचेको त। भाइ चाहिँ बागलुङ्गे रहेछ है, विदेश जानको लागि आएको अरे भाइ। एप्लाई गरेर कहाँ गरेछ एप्लाई भाइ? होइन कि यहाँ, कि यहाँ मेन पर कता छ?
नेक्स्ट
नेक्स्ट भनेको त्यो सिजन के उसमा सगिया चोक,
विवाह
निबा गल्ली, निबा गल्लीमा हो। ए ल ल भाइ। के हो भाइको नाम?
विशाल बस्ने।
विशाल बस्नेत। ल भाइ ल, खुसी लाग्यो भेट भयो यार है।
ओके दाइ,
ल तिम्रो भिसा चाँडै नै लागोस्। ए भिसा लागिसक्यो? ए भन्छ भाइको पार्टी खान पनि भयो डल्ला वे।
ओए
मकै खाँदै बसेको रहेछ यार,
मकै खाने, मकै खाने, खै खाम त मकै।
मकै खाना के अरे भाइ?
दुइटा होइन, एउटा
एउटा भयो हुन्छ,
एउटा।
एउटा एउटा तातो यार, किन तातो छ, पक्कै पक्कै।
केही भाइलाई भेट भएको त के मकै खान पायो।
कता गएको तपाईँ?
मकै खान्छौँ एकछिन हामी।
हामी